So hello everyone and welcome back to our another video of SS Vlog 73 YouTube channel. म चाहिँ आज धेरै नै खुसी छु, किन भन्दा तपाईँहरूले मेरो 7K subscriber पनि पुऱ्याइदिनु भयो। त्योभन्दा नि अर्को धेरै खुसी के छ भन्दा मेरो चाहिँ आज एडसेन्स पिन आएको छ। त्यही भएर म चाहिँ हुलाक अफिसमा लिन हिँडिरहेको छु मेरो एडसेन्स पिन। त्यसको लागि धेरै धेरै धन्यवाद गाइज, अल अफ you है। अब हामी चाहिँ 10K पनि हामी छिटै हिट हान्न पर्ने हुन्छ। अब म चाहिँ यता के अरे के भन्छ, म चाहिँ यता बस कुर्नको लागि बसिरहेको छु। यता चाहिँ हेर्न सकिन्छ, अब बस पनि अलि ढिलो ढिलो गर्छ यतातिर आउनको लागि। Thank you so much everybody, let's go है त। सो अलराइट गाइज, भर्खर गाडी पनि पाइसकेको छु मैले यहाँ होइन। अलिक प्याक छ भित्र, त्यस्तै छ काठमाडौँतिरको हालत। यस्तो गर्ने हो, यहाँ त गाडी यस्तो चलाइदिएछ यहाँ। मेन खाली भनेको गाडीहरू चाहिँ यतैबाट हो होइन, माछा के अरे सरी माछा बोलीबाट चाहिँ धेरै जस्तो गाडीहरू खाली हुन्छ, किनकि निरोसम्म जाने ट्याक्क मान्छे हुँदैन क्या। त्यही भट्टिया पुलदेखि मान्छे आउने भनेको यहीँसम्म हो, यति हो। अब राइट एभ्री वान, म चाहिँ भर्खर जमल झरेर हिँड्दैछु उहाँ दिल्ली बजार जानको लागि होइन। तर बिहान बेलुका जाडो जाडो भए पनि दिउँसो त वाइल्डै गर्मी छ। अब यताबाट चाहिँ मैले बाटो क्रस गर्नुपर्ने हुन्छ यताबाट होइन। सो यस्तै छ, अब दिउँसो चाहिँ गर्मी छ, बिहान बेलुका चाहिँ जाडो नै छ होइन। अब बाटो क्रस गरौँ, त्यसो अनि पारी गएर भेट्छ है त यसको। सो त्यहाँ अगाडि देखेको चाहिँ घन्टाघर भयो होइन, घन्टाघर जस्तो लागेको घन्टाघरै होला सायद। अब म चाहिँ अब हिँड्दैछु यताबाट दिल्ली बजार जानको लागि। म चाहिँ रत्न पार्कमा खास झर्नु पर्ने हो, तर रत्न पार्कमा झरेर पनि यसरी रत्न पार्क भन्दा जमलमा झरेर पनि रत्न पार्कसम्म हिँडेर गएर त्यसपछि ट्याक्क त्यहीँबाट तल जानुपर्ने हुन्छ म चाहिँ होइन। सो यही हो, अब यतातिर चाहिँ जाम पऱ्यो पऱ्यो जस्तो छ होइन। Let's go, let's go, let's go. So अहिले चाहिँ के भन्छ, अहिले चाहिँ ट्राफिक लाइट चाहिँ हरियो भइरहेछ, रातो हुनु पर्यो अगाडि छिटो जाम यार। ए रातो हुनुपर्छ साँच्ची, रातो त अहिले त नहोला नि।
म चाहिँ अहिले छु पुतली सडक, मैले देखाइरहेको त्यहाँ म चाहिँ उता पर पनि त्योभन्दा माथि जानुपर्ने हुन्छ, किनकि त्योभन्दा माथि चाहिँ दिल्ली बजार छ, त्यहीँ चाहिँ हुलाक अफिस। त्यहाँ गएर चाहिँ मैले मेरो एडसेन्स पिन लिन पर्ने हुन्छ। मैले चाहिँ मेरो ब्याट्री सिद्धो रहेछ माइकको, त्यही भएर घरमै बसेर डब गरिरहेको छु। हजुरहरू चाहिँ हुलाक अफिसको थर्ड फ्लोरमा गएर कोठा नम्बर 22मा जानुपर्ने हुन्छ हजुरको एडसेन्सहरू अनि फेसबुकदेखि केदेखि आएको पिनहरू लिनको लागि। म चाहिँ त्यही लिनको लागि माथि चढ्दैछु। म सुरुमा आएको थिएँ तर भुलेर मैले तल काम गर्ने स्टाफ दाइले चाहिँ सोधेको थिएँ। कोठा नम्बर 22मा गएर मैले मेरो एडसेन्स पिन पहिला खोजेँ, त्यसपछि मैले त्यहाँको स्टाफलाई दिएँ मैले मेरो एडसेन्स पिन यो भनेर। त्यसपछि उहाँले आफ्नो डिटेलहरू लिनु नै रहेछ। त्यसपछि मैले सबै डिटेलहरू फर्म गरेँ, एडसेन्स पिन लिएर घरतिर फर्केँ। 7 वर्षको मेहनतपछि मेरो हातमा बल्ल एडसेन्स पिन आयो। म एकदम खुसी थिएँ। खुसी हुँदै चाहिँ म घरतिर लाग्न थालेँ।
सो गाइस, अघि हुलाक अफिसतिर गएको, कहाँ कहाँ गएको त्यसको कुनै पनि रेकर्डिङ भएको रहेछ। यो मेरो चोर माइकले गर्दा तल चार्ज सिद्धो रहेछ। केही छैन गाइस, त्यसमा चाहिँ म भोइस ओभर गरेर के के भनेको म अझै सबै सम्झाइदिने वाला छु। अनि वान्स अगेन यसको लागि र 7K सब्सक्राइबर्सको लागि चाहिँ धेरै धेरै भन्दा धेरै धन्यवाद। त्यसको फर अब 10K को टार्गेट छ हाम्रो, अब कहिलेसम्म पुग्छ I don't know होइन। अब कति बेला यहाँको गाडीहरू स्टप भएर कति बेला म घर पुगेर यसको अनबक्सिङ गर्छु। फेरि पनि thank you so much है त। Let's go.